रूपान्तरण नियम कुनै पनि आधार वाक्यको अथवा बीज वाक्यको भित्रका घटकहरूको व्याख्या पदावली संरचना नियमले गर्छ। त्यसैगरी एउटा आधार वाक्य तयार भइसकेपछि त्यस आधार वाक्यलाई अर्को वाक्यमा के कस्तो नियम लगाएर कसरी रूपान्तरित गर्ने भन्ने कुरा चाहिँ रूपान्तरण नियमले देखाउँछ। यहाँ आधार वाक्य भन्नाले त्यस्तो वाक्य हो जुन सरल वाक्य हुनु पर्यो, जसमा अनेक थरी वाक्यहरू गाँसिएको हुनु भएन अथवा संयुक्त मिश्र वाक्यहरू, जटिल वाक्यहरू हुनु भएन र त्यो कर्तृवाच्यमा हुनु पर्यो अनि त्यो करण हुनु पर्यो, अकरण हुनु भएन। अकरण त पछि रूपान्तरण गरेपछि लैजाने हो। त्यसैले चारवटा विशेषता भएको वाक्यलाई आधार वाक्य अथवा बीज वाक्य भनेर चोम्स्कीले भनेका छन्। पदावली संरचनामा त्यस्तै वाक्यहरूको मात्रै व्याख्या हुन्छ। तर रूपान्तरण नियम लगाउँदाखेरिमा चाहिँ ती वाक्यबाट अनि अकरण बनाउने, सम्भावनार्थ बनाउने, इच्छार्थक बनाउने, वाच्य परिवर्तन गर्ने, यस्ता यस्ता किसिमका परिवर्तन चाहिँ रूपान्तरण नियम लगाएर गरिन्छ। अब पहिला बुझौँ रूपान्तरण भनेकै के। रूप अन्तरण, कुनै पनि वस्तुको रूपलाई एक किसिमकोबाट अर्को किसिममा परिवर्तन गर्नु, लैजानु नै रूपान्तरण हो। एक थरीको रूपलाई अर्को थरी रूपमा परिवर्तन गर्नु। यहाँ चाहिँ कुनै पनि एक प्रकृतिको वाक्यको संरचनालाई अर्को किसिमको संरचनामा परिवर्तन गर्नु नै के हो? रूपान्तरण हो। यो वाक्यात्मक संरचनाको दोस्रो महत्त्वपूर्ण नियम हो। पहिलो नियम थियो पदावली संरचना नियम। त्यही नियमपछि वाक्यको नियमको प्रजनन हुन्छ अनि पदावली संरचना नियमबाट भाषाका आधारभूत वाक्यहरूको जन्म हुन्छ भने त्यस्तो वाक्यमा रूपान्तरण नियम लागिसकेपछि रूपान्तरित वाक्यहरू बन्छन्, जसलाई हामी व्यवहारमा प्रयोग गर्ने गर्छौँ। त्यसैले पदावली संरचना नियमबाट आधारभूत वाक्य तयार हुन्छ। आधारभूत वाक्यमा रूपान्तरण नियम लगाएपछि रूपान्तरित वाक्यहरू बन्छन् अनि त्यो चाहिँ के हो त? बाह्य संरचना हो अथवा हामीले लेख्ने पढ्ने गरेको र हामीले बोल्ने गरेको बाहिरी संरचनाका वाक्यहरू चाहिँ यी रूपान्तरित नियम लागिसकेपछिका वाक्यहरू हुन्। त्यसैले रूपान्तरणमा के हुन्छ त भने आधारभूत वाक्य र त्यसबाट रूपान्तरण गर्दाखेरि बन्ने नयाँ वाक्यहरूको सम्बन्धको व्याख्या गर्ने काम हुन्छ। आधारभूत वाक्यको व्याख्या पदावली संरचनामा हुन्छ। त त्यस्तो वाक्य सरल कर्तृवाच्य हुन्छ, सकारात्मक हुन्छ र पदावली तहमा कुनै पनि मिश्रणहरू केही पनि नभएको हुन्छ। यस्तो वाक्य रूपान्तरण नियम लागेर बन्छ। आधारभूत वाक्यमा ऐच्छिक रूपान्तरण नियम लागेर कर्मवाच्य, नकारात्मक, प्रेरणार्थक, मिश्र, संयुक्त आदि गरिएका थुप्रै अन्य वाक्यहरू बनाइन्छन्। चोम्स्कीले रूपान्तरण नियमलाई अनिवार्यता र इच्छाका आधारमा दुई किसिमले विभाजन गरेका छन्, अनिवार्य रूपान्तरण नियम र ऐच्छिक रूपान्तरण नियम भनेर। त्यसै गरी अर्थ परिवर्तनको आधारमा अर्का दुई थरीका नियम पनि छन्। ती हुन् अर्थ परिवर्तक रूपान्तरण नियम र अर्थ अपरिवर्तक रूपान्तरण नियम। यसरी जम्मा चार किसिमका रूपान्तरण नियमहरू उनले व्याख्या गरेका छन्। रूपान्तरण नियम घटित हुँदाखेरिमा जो एउटा क्रम अनुसार रूपान्तरण नियम लगाउँदै जाने प्रक्रिया हुन्छ र यो नियम लगाउँदाखेरिमा आन्तरिक संरचनामा भएको कुनै घटकहरू लोप हुन पनि सक्छ, आन्तरिकमा नभएका कुनै घटकहरू थपिन पनि सक्छन्, आन्तरिक संरचनामा भएको एउटा घटकको सट्टामा अर्को एउटा घटक आउन पनि सक्छ, पुरानो घटकलाई हटाएर नयाँ घटक आउन पनि सक्छ, अथवा भनौँ आन्तरिक संरचनाका घटकहरू बाह्य संरचनामा आउँदा क्रम नै परिवर्तन भएर आउन पनि सक्छ। रूपान्तरण नियमका यी कामहरूलाई संरचना विवरण, संरचना सङ्केतन, संरचना परिवर्तन आदि गरिएका नामहरूले संरचना विवरण भन्नाले रूपान्तरण नियम लाग्ने संरचनाको विवरण देखाउने काम हो। यसमा रूपान्तरण नियम लाग्ने अथवा नलाग्ने घटकहरू फरक फरक सङ्केतबाट चिनाइन्छ। रूपान्तरण नियम लाग्दा सबै घटकहरू प्रभावित हुँदैनन्, त्यसैले प्रभावित नहुने घटकलाई क, ख आदि वर्णले चिनाइन्छ भने प्रभावित हुने घटकलाई चाहिँ वाक्यात्मक कोटीहरू जस्तै नाप, कृप, मुक्री, सक्री आदिको प्रयोग गरेर देखाइन्छ। प्रभावित नहुने घटकहरू एकभन्दा बढी भयो भनेदेखि तिनीहरूलाई क अथवा ख मध्ये कुनै एउटा वर्ण दिएर चिनाइन्छ। यसरी वाक्यात्मक घटकलाई क ख आदि वर्णका माध्यमले देखाउँदा ती क ख आदि वर्णलाई चल भनिन्छ भने वाक्यात्मक कोटीहरू नाप, कृप आदि गरेकालाई चाहिँ अचल भनेर भनिन्छ। यसलाई उनले आफ्नो भाषामा भेरिएबल र कन्स्ट्यान्ट भनेर चिनाएका छन्। अब आउँ संरचना सङ्केतन। संरचनाको विवरणमा देखाइएका घटकहरूलाई 1, 2, 3 जस्ता अङ्कबाट चिनाउने काम संरचना सङ्केतन हो। यसमा संरचनामा लाग्ने रूपान्तरणका नियमहरू पनि देखाइन्छ। यसरी नियमहरू लगाउँदै जाँदाखेरिमा वाक्य परिवर्तन हुँदै हुँदै जान्छन्। एकपटक परिवर्तन हुन्छ, फेरि अर्को नियम लगाइन्छ, फेरि परिवर्तन हुन्छ, फेरि अर्को नियम लगाइन्छ, फेरि परिवर्तन हुन्छ। यसरी गर्दै गर्दै जाँदाखेरिमा परिवर्तित संरचनालाई संरचना सङ्केतन अङ्कका पछाडि प्लस चिन्ह अथवा जोड चिन्ह राखेर देखाइन्छ। संरचना विवरण, संरचना सङ्केतन र संरचना परिवर्तनलाई क्रमिक रूपमा देखाइसकेपछि अन्तिममा बाह्य संरचनाको वाक्य देखाइन्छ। जस्तै यो उदाहरणमा श्याम आँप खान्छ भन्नको निम्ति अथवा श्याम आँप खान्छ भन्ने बही संरचना उत्पादन गर्नको निमित्त आन्तरिक संरचना मस्तिष्कभित्रको संरचनामा के छ भने श्याम आँप खा अनि सहायक क्रिया त्यो पनि अभूतकालको तृतीय पुरुषको एक वचन चाहिन्छ भनेर ब्राकेटमा माथि राखेको यहाँले देख्नुभएको छ। अब यहाँ श्याम र आँप चाहिँ परिवर्तन हुँदैनन् तल तल आउँदा, त्यसकारण श्याम र आँप दुवैलाई क भन्ने वर्णले चिनाइएको छ। अघि नै हामीले भन्यौँ विवरण लेख्दाखेरि त्यही गर्नुपर्छ भनेर। श्याम र आँपमा परिवर्तन आउन्नन् तलसम्म, त्यसकारण त्यसलाई क भनेर चिनाइयो दुवैलाई। अब खा र सक्री चाहिँ खा के हो? मुक्री हो। अनि सक्री भनेको सहायक क्रिया चाहिँ के हो? सहायक क्रिया चाहिँ कस्तो हुन्छ त? सामान्य पक्ष, अभूत र यसमा वचन लिङ्गको सङ्गति पनि हुन्छ। सहायक क्रियाले त्यो देखाउँछ। संरचनाको सङ्केतनमा हेरौँ, 1 2 3 भनिएको छ। र यो संरचना सङ्केतन गरिसकेपछि छेउमा के लेखिएको छ? सामान्य पक्ष स्थापन भनेको भूतकालको सामान्य पक्ष लगाउने भनेको। त्यो तलपट्टि दुईटा एरो लगाएको चाहिँ रूपान्तरण यो नियम लगाइयो है भनेको। अब यो लगाएपछि के भन्छ तल हेर भनेको त्यसले। अब तल संरचना परिवर्तन भयो, भएपछि के भयो त? एक जस्ताको तस्तै छ, एक भनेको श्याम र आँप। 2 नम्बरको खा भन्ने जो क्रिया थियो त्यसलाई चाहिँ प्लस न जोडियो। किन जोडियो? खान किन गराइयो भन्दा सामान्य पक्ष स्थापन गरेपछि खान भयो होइन। अब अभूतकालिक प्रत्यय स्थापन गर्ने, अब अर्को नियम लाउने, दोस्रो नियम लगाउने अभूतकालिक प्रत्यय स्थापन भनेको भूतकालिक होइन, अभूतकालिक छ लगाउने। अब फेरि त्यो लगाएपछि के भयो तल हेरौँ, एक जस्ताको तस्तै दुईमा अघि लगाएको न भन्दा पछाडि फेरि छ थपिएर आयो, आधा छ थपिएर आयो। अब के लाउने? अब तृतीय पुरुषको एक वचनको सङ्गति स्थापन लगाउने। अब सङ्गति लगाउँदाखेरि तल के भयो? फेरि अ थपियो, अ थपियो, आधा न आधा छ अनि अ थपियो। अब यसलाई के गरिदिने? फेरि अर्को नियम के लाउने? प्रत्यय मेल गराइदिने। यो न छ र अलाई के गर्ने? प्रत्यय मेल गरिदिने। रूपसन्धि भनेको छ नि माथि। यसरी रूपसन्धि गरिसकेपछि अब अन्तिममा के बन्न आयो? श्याम आँप खान्छ बन्न आयो। हो, यो चाहिँ के भयो? अब बाह्य संरचना भयो। परीक्षामा गर्दाखेरिमा यो यस्तै एउटा चार्ट बनाउनु पर्छ अनि मुनतिर त्यसको खोलुवा लेख्नुपर्छ। खोलुवा भनेको त्यसको यहाँ यस्तो यस्तो भएको हो भनेर भनिदिनुपर्छ। यसलाई अझै सजिलो तरिकाले पनि गर्न सकिन्छ। यदि धेरै लम्बा तन्य नपारिकन गर्ने हो भनेदेखि एउटै संरचनामा दुई वा सोभन्दा बढी लिङ्ग, काल, वचन आदि व्याकरणिक अर्थ समाहित भएको रूपलाई पनि देखाउन सकिन्छ। एकैपटक रूपान्तरण नियमको प्रयोग गर्न पनि सकिन्छ। जस्तै हेरौँ, यसमा के गरियो भने एकैपटक यो एक्जाम्पलमा त्यो अभूतकालिक अनि तृतीय पुरुषको एक वचन सक्री स्थापन भन्ने नियम लगाइयो सुरुमै। त्यो लगाइदिने बित्तिकै एकैपटक छ आयो, त्यो अब अरू केही चाहिँदै चाहिएन। अनि रूपध्वनि नियम लगाइदिएपछि के भयो? श्याम आँप खान्छ भन्न गयो। अघिको नै प्रक्रियाको छोटकरी प्रक्रिया यो हो। यसरी पनि गर्न सकिन्छ भनेर देखाइएको हो। अब यसरी श्याम आँप खान्छ भन्ने आधार संरचना बनिसकेपछि, बाह्य संरचना बनिसकेपछि अब यसलाई फेरि के गर्ने? ल सम्भावनार्थमा लैजानु पर्यो।
हैन। अब सम्भावनामा लैजानु पर्यो भने के गर्ने त भन्दा आधार संरचना जो श्याम आँप खान्छ भन्ने छ यसलाई के गर्नु पर्यो, पहिला त्यो भइरहेको त्यो न र छलाई के गर्नु पर्यो, लोप गर्नु पर्यो। हेर्नुहोस् त, सक्री लोप भन्ने नियम लाग्यो। अब संरचना परिवर्तन भयो, तल श्याम आँप खा मात्रै भयो, त्यो न र छ अहिले लागेको कुरो लोप भयो। यो चिन्ह लोपको चिन्ह हो। र अब सम्भावनार्थ संयोजन भनेको सम्भावना अर्थ आउने किसिमको प्रत्ययलाई संयोजन गरियो। अब गरिन्छ, गरेपछि के भयो, तल आउँ श्याम आँप खा र ला छुट्टै भयो। यो ला त प्रत्यय हो, कृदन्त प्रत्यय। यसलाई के गरियो, फेरि अर्को नियम लगाएर प्रत्यय मेल गरियो, हैन, प्रत्यय मेल गरियो अथवा रूपध्वनि रूप सन्धि गरियो। गरिसकेपछि बाह्य संरचनामा श्याम आँप खाला भएर यसरी बन्यो। यसरी आधार संरचनामा श्याम आँप खान्छ थियो, तर यसलाई सम्भावनार्थमा लैजाँदाखेरिमा श्याम आँप खाला यसरी बन्न गयो। यो हो बाह्य संरचना। त मित्रहरू, यसरी आधार संरचनामा पटक पटक रूपान्तरण नियमहरू लागेर अन्य अन्य आफूलाई चाहिए अनुसारका रूपान्तरित संरचनाहरू बनाउन सकिन्छ। यसर्थ रूपान्तरण नियमको प्रयोग आन्तरिक संरचनालाई बाह्य संरचना अथवा बाहिर व्यवहारमा प्रयोग गर्न योग्य भाषिक संरचनामा परिवर्तन गर्न, बाह्य संरचनालाई अनि अरू अरू संरचनामा अकरणमा इच्छार्थक आदिमा रूपान्तरण गर्न प्रयोग गरिन्छ। अब रूपान्तरण नियमका पनि प्रकारहरू छन्, अघि नै हामीले चर्चा गरिसक्यौँ। अनिवार्य रूपान्तरण नियम, ऐच्छिक रूपान्तरण नियम, अर्थ अपरिवर्तक रूपान्तरण नियम र अर्थ परिवर्तक रूपान्तरण नियम। अनिवार्य रूपान्तरण नियममा चाहिँ वाक्यका ती घटकहरूमा कहिले कर्तामा ले थप्नुपर्ने हुन्छ, कर्ममा लाई थप्नुपर्ने अवस्थाहरू हुन्छन्। यस्ता कर्ता र कर्मका विभक्ति स्थापन गर्ने अनि कर्तृवाच्यमा कर्ता र क्रियाको बिचको सङ्गतिहरू मिलाउने, मतलब एकवचन बहुवचन कस्तो किसिमको कर्ता हो त्यही बमोजिमको सङ्गति मिलाउने, कर्मवाच्य भयो भने कर्म बमोजिम क्रियाको सङ्गति मिलाउनु पर्ला। यस्ता नियमहरू चाहिँ के हुन्छन्, अति अनिवार्य नियम हुन्छन्। यो अनिवार्य रूपान्तरण नियम अन्तर्गत यिनीहरू पर्छन्। यहाँ एक्जाम्पलमा यहाँहरूले हेर्नुभयो भने स्पष्ट बुझिन्छ। यहाँ सक्रिय स्थापन गरेपछि कर्ता विभक्ति स्थापन, कर्म विभक्ति स्थापन, सङ्गति स्थापन भनेर देखाइएको छ। यो अनिवार्य रूपान्तरण नियम अन्तर्गत पर्छ। अब ऐच्छिक नियममा चाहिँ त्यो वाक्यलाई हामीले परिवर्तन नगरे तापनि त्यो स्वतन्त्र भइराखेको हुन्छ, अर्थ दिइराखेको हुन्छ। जस्तै अकरण नबनाइयो भने पनि वाक्यले आफ्नो अर्थ स्पष्ट दिइरहेकै हुन्छ, हैन। जस्तै यहाँ हेरौँ त, गोपालले गोविन्दलाई किताब दियो भन्ने जुन आधार संरचना छ यो आफैमा परिपूर्ण छ। यसमा ले लाई पहिले लागिसकेको छ, आधार संरचना तयार भइसकेको छ। यसभन्दा पछाडि यसलाई अकरण स्थापनको नियम लगाइदिएपछि क्रियापदमा नथपियो र रूपसन्धि नियम लगाइदिएपछि गोपालले गोविन्दलाई किताब दिएन भन्ने बाह्य संरचना तयार भयो। यो चाहिँ ऐच्छिक नियम भयो, किनभने यो हाम्रो इच्छाले गरिएको हो। तर अहिलेको अनिवार्य नियममा त कर्तालाई ले नलगाइकन वाक्य बन्दै बन्दैन, अनि क्रियापदमा कर्ता बमोजिमको सहायक क्रिया नथपिकन वाक्य बन्दै बन्दैन। त्यसकारण त्यो चाहिँ के भयो, अनिवार्य नियम भयो। अब कहिलेकाहीँ के हुन्छ भने दुई तिनवटा वाक्यहरू जोड्नुपर्ने अवस्था पनि आउँछ। त्यस्तो भयो भने के गर्ने? यहाँ हेर्नुहोस् त, रूपान्तरित बाह्य संरचनामा केटो बजार गएर कलम किन्छ भनेर तल उत्पादन त्यो भएको छ, त्यस्तो वाक्य उत्पादन भएको छ। यसलाई कसरी बन्दो रहेछ त, प्रोसेस के रहेछ भने सुरुमा केटो बजार जान्छ, केटो कलम किन्छ भन्ने आधार संरचना छ। अब के गर्नु पर्यो यसलाई, सक्रिय लोप भन्ने नियम लाग्यो। लागेपछि के भयो, केटो बजार जान्छको सक्रिय लोप भयो, केटो कलम किन्छ भयो। समान पद लोप भयो, दोहोरिएका पदहरू लोप गरिदिने। के के दोहोरिएको थियो? केटो बजार जान्छ, केटो कलम किन्छ। ल हेर्नुहोस् है, अब अहिले जान्छको छ त क्रियापदमा लोप भइसक्यो। अब केटो बजार जान्छ, केटो कलम किन्छ, दोस्रो केटो लोप भयो, एउटा अर्को केटो पनि लोप भयो। अब सङ्गति स्थापन गर्ने, तल आयो केटो बजार जा खाली खाली कलम किन्छ। यसै गरी अरू अरू नियम पनि त्यहाँ लाग्दै गएपछि अन्तिममा केटो बजार गएर कलम किन्छ भन्ने रूपान्तरित संरचना तयार भयो। अब अर्को उदाहरण हेरौँ। जब केटो बजार जान्छ तब ऊ कलम किन्छ भन्ने बाह्य संरचना उत्पादन गर्नको निमित्तको आधार संरचना के के हुँदो रहेछ हेरौँ। केटो बजार जान्छ, केटो कलम किन्छ।
यी दुईटा आधार संरचनामा हामीले सम्बन्ध स्थापनको रूपान्तरण नियम लगाइदियौँ। अब के भयो? जब केटो बजार जान्छ तब केटो कलम किन्छ भनेर सम्बन्ध स्थापन जब र तब थपियो। अब सार्वनामीकरण गरियो, दुईवटा केटो छ नि त, एउटा त हटाउनु छ, एउटालाई सर्वनाम बनाउनु छ। सार्वनामीकरण गरियो, गरेपछि के भयो? जब केटो बजार जान्छ तब ऊ कलम किन्छ भयो, होइन? अब त्यो प्लसलाई हटाइदिएपछि के भयो? सङ्गति स्थापन भयो, जब केटो बजार जान्छ तब ऊ कलम किन्छ। यसरी अन्तिममा वाक्य अन्तिम संरचनामा आयो, बाह्य संरचनामा आयो। अर्को छ अर्थ अपरिवर्तक नियम। यसमा हेरौँ एक्जाम्पलमा बिरामी केटो भन्ने रूपान्तरित संरचना छ। बिरामी केटो भन्नुको अर्थ के हो भने यसको आधार संरचना केटो बिरामी छ भनिएको हो। यसमा क्रियापद लोप गरिदिएपछि के हुन्छ? केटो बिरामी खाली हुन्छ। अब क्रम परिवर्तन गरिदिउँ के हुन्छ? बिरामी केटो हुन्छ। बस, बिरामी केटो भनेको के त? केटो बिरामी छ नै भन्न खोजेको हो नि। अब बिस्तारै घुमिफिरी आयो, के भयो? बाह्य संरचनामा बिरामी केटो भयो। यस्तो चाहिँ अर्थ अपरिवर्तक नियम, किनभने केटो बिरामी छ भन्नु र बिरामी केटो भन्नु अर्थ एकै छ, अर्थको परिवर्तन भएको छैन। यस्तो क्रम परिवर्तनको नियम पनि लाग्छ। अब हेरौँ अर्थ परिवर्तक नियम। अर्थ परिवर्तक नियम कसरी रूपान्तरण गर्ने? यसमा तिमी चिया खान्छौ भन्ने आधार संरचनामा सहायक क्रियापद लोपको नियम लगाइदिउँ र परिवर्तन भएर के हुन्छ? तिमी चिया खा खाली हुन्छ। अब आज्ञार्थ संयोजन गरिदिउँ, आज्ञार्थक बनाइदिउँ, तिमी चिया खा को पछाडि उ भन्ने एउटा प्रत्यय आयो आज्ञार्थक गरिदिएपछि। अब यो प्रत्ययलाई मेल गराउने नियम लगाइदिउँ, तिमी चिया खाऊ भयो। यसरी तिमी चिया खान्छौ भन्ने अर्थ र तिमी चिया खाऊ भन्ने अर्थ त फरक छ। यसरी अर्थ परिवर्तक नियमहरू लाग्छन्। यसरी आधार वाक्यबाट अकरण प्रक्रिया, इच्छार्थक प्रक्रिया, सम्भावनार्थक प्रक्रिया, वाच्यान्तरण प्रक्रिया, कर्तृबाट कर्ममा लैजाने, भावमा लैजाने आदि प्रक्रिया र सन्निवेशन प्रक्रिया जस्ता विभिन्न प्रक्रियाबाट रूपान्तरण नियमहरू लगाएर हामी आधार वाक्यबाट प्रयोगमूलक बाह्य संरचनात्मक वाक्यहरू बनाउन सक्छौँ। यही नै रूपान्तरण नियमको व्याख्या हो। धन्यवाद।